साथी, ए साथी, हेलो हेलो, तपाईँलाई निद्रा लागेको छैन?
हजुर,
उठ्नु न, एकचोटि कुरा गर्नु छ क्या तपाईँसँग।
के भन्नुभयो?
सबैजना सुतिसक्यो, एकचोटि उठ्नु न।
निन्द्रा लागेर सुतिरहेको छु हजुर।
अनि सानो कुरो गर्नु छ क्या।
मान्छे सुतिरहेछन्।
मान्छे सुतोस् न हजुर, के भएर मान्छे सुतेको बेला त गर्ने कुरा। के अरे तपाईँलाई अघिदेखि मैले कहाँ देखेँ देखे जस्तो भएर म कन्फ्युज भएर निन्द्रै लागेन हजुर मलाई। को भनिदिनुहोस् न, तपाईँ को हो?
म को हो र? म कोही पनि होइन, बेकारमा मलाई सुनिरहेछ।
होइन, यत्रो मान्छेहरू सुतेका छन्, केटा केटीहरू टन्नै अघि खाना खाइरहनु देखेँ मैले।
कसरी कन्फ्युज हुनुभयो तपाईँ?
तपाईँहरू के गर्नुहुन्छ कि खास?
तपाईँलाई म चिन्दिनँ, यहाँ सुतेको ठाउँमा आएर डिस्टर्ब नगर्नु न। अब कुन दिनभरि काम गरेर थाकेका मान्छे।
सरी के साथी यार, मैले त्यो तल घरबेटीलाई भनिकन त्यो मान्छेसँग सुत्छु म भनेर मिलाएर यहाँ म ठाउँ लिएर आएको, नत्र त
तपाईँलाई म चाहिँ कसरी मन पऱ्यो त? कहिलेदेखि मन पर्न थाल्यो?
तपाईँले कस्तो अब तपाईँ यसो हेर्दाखेरि कहाँ देखेँ देखेँ जस्तो लाग्यो क्या, त्यही भएर तपाईँ के गर्नुहुन्छ भन्नुहोस् न।
के गर्ने अब हजुरलाई के गर्छ जस्तो लाग्छ? अब यत्रो यहाँ सुटिङका लागि दुनियाँ तयारी भएर यत्र मान्छे आएर यहाँ सुतेका छन्, देख्नुहुन्न सुटिङ भएको?
ए भनेपछि तपाईँ कलाकार?
हो हजुर, म कलाकार होइन। नमस्कार हजुर।
नमस्ते हजुर, thank you, कलाकारसँग बोल्न पाइयो।
हजुर,
ओहो, अनि तपाईँ त धेरै फिल्महरू खेल्नु भएको होला है?
ए हजुरले मलाई फिल्मै देख्नुभएको हुनसक्छ अहिले। ए हजुर पनि फिल्म बनाउँदै हुनुहुन्छ?
म त बनाउँ भने नि बाउको सम्पत्ति कति छ कति छ, अब के गर्नु, फिल्म बनाउँ भनेको अब मान्छे भेटिँदैन क्या राम्रो राम्रो।
हजुर, फिल्ममा हजुरलाई कस्तो रोल मनपर्छ?
अब इन्डस्ट्रीमा सबै नराम्रो मान्छे हुन्छ भन्छन्।
कस्तो रोल मनपर्छ हजुरलाई आफूले खेल्नु पऱ्यो भने चाहिँ?
म त के हजुर, म त के आउँदैन, म कसरी रोल हुन्छ।
आज मैले गरेको रोल हेर्नुभएको थियो हजुरले?
मैले अलिकति हेरेँ, सकिन लागेको बेला आएछु।
हजुर
कस्तो कस्तो राम्रो लाग्यो क्या, तपाईँ त हिरो भन्दा पनि एकदमै राम्रो गर्नुहुँदो रहेछ दाइ।
हजुर, फाइटको हुन्छ भाइ।
हजुरलाई म दाइ भन्छु नि है।
अनि फाइटको सिन थियो, डराउनु त डराउनु भएन होला नि मलाई देखेर?
कहाँ डराउनु नि, फाइट त म कति खेल्ने मान्छे हो फाइट त।
हजुर,
तर तपाईँहरूको त डुप्लिकेट हुँदो रहेछ नि। उफ या या या,
कहाँ त्यस्तो हुन्छ? हाम्रो त हान्ने हो, हान्ने।
तर मैले देखेन, त्यो लागेकै हुँदैन, ढलेछ ढ्याङ के गरेको छ म त।
हामी जसलाई पायो त्यसैलाई हान्ने हो, रोलै त्यस्तो। कहाँ अब त्यो बनावटी गरेर आर्टिफिसियल गरेर चल्दैन क्या।
अनि म चाहिँ यसो फिल्ममा खेल्न मिल्दैन, दुई चारवटा गरेको।
मिल्दा मिल्छ, तर अब हजुरलाई अब हान्न आउँछ?
ए भनेपछि तपाईँ फाइट सुटिङमा साँच्चै हान्नुहुन्छ?
म त हान्ने हान्ने। अब केटाहरू नै धेरै हुनुहुन्छ अब फाइटको सिनमा, अनि उहाँहरूलाई नै हान्ने हो मैले।
त्यसरी हान्ने केटीहरू हुँदैन?
केटाहरू पनि हुन्छ नि हुन त, तर अलिक परै बसेर हेरिराख्नु भएको हुन्छ। मैले चाहिँ केटाहरूलाई नै हान्ने हो हजुर।
ए अनि तपाईँ केटाहरूलाई मात्रै हान्नुहुन्छ?
कहाँ केटाहरूलाई मात्रै हान्ने कुराहरू हुन्छ? अब हान्न त हान्ने नै हो नि, घोप्टो पारेर हान्ने क्या हजुर। कहिलेकाहीँ त उसैले पनि घोप्टो पारेर आफूलाई हानिदिरहेको हुन्छ भने त्यस्तो हुन्छ। जसले हान्न आयो त्यसलाई फर्काएर हानिहाल्ने हो, आइलाग्नेको जाइलाग्ने हजुर। कहिलेकाहीँ त केटीहरू पनि आउनुहुन्छ, अब त्यहाँमा आएर हान्नु खोजिहाल्नुहुन्छ, नाकको डाँडी नै कुच्चिने गरेर हामीले पनि हान्ने हो हजुर। सुटिङ भनेको अलिक कठोर अप्ठ्यारो खालको पेसा छ, हजुरले यो गर्न सक्नुहुन्न, हजुर जाँदा हुन्छ। म सोध्छु हजुर, कति चाटी बस्छ हजुर।
भनेपछि एकछिन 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 कि हजुर, भनेपछि तपाईँ फर्काएर अनि हान्नुहुन्छ?
फर्काउने, घोप्ट्याउने, उत्तानो पार्ने, उचाल्ने, पछार्ने त अब हान्दाखेरि भइहाल्छ नि हजुर। हजुरलाई हानेर विचार गर्नुपर्छ कि क्या हजुर?
मलाई त दुख्यो हजुर, हजुरको हात पनि साह्रै साह्रो रहेछ, एकछिन हजुर नसुत्नु। अनि म बरु 2-4 हजार यसो सहयोग गर्छु, तपाईँलाई सुटुक्क दिउँला नि, बरु यसो मिलाइदिनु न, सानो रोल एउटा हिरोइनसँग यति गर्ने भए नै हुन्थ्यो कि।
एउटा रोल छ, गर्नुहुन्छ त हजुरले?
गर्छु हजुर।
त्यो रोल चाहिँ कस्तो छ भनेदेखि एउटा हार्डवेयर पसलको साउजी हजुर चाहिँ होइन हजुर।
हजुर। हजुर।
त्यसपछि हजुरलाई फोन आउँछ, हजुरले फोन ल्यान्डलाइनको फोन उठाउनुहुन्छ र हेलो भन्नुहुन्छ हजुर।
हजुर। हजुर। हजुर।
त्यसपछि उताबाट फोन गर्ने मान्छेले के भन्नुहुन्छ भने पाइप छ साउजी भन्नुहुन्छ।
हजुर।
हजुरले के भन्नुहुन्छ होला?
पाइप छ।
पाइप छ, 2 इन्चीको पाइप हजुरसँग छ त?
2 इन्ची छ।
2 इन्चीको पाइप 1.5 फिट काटिबस्यो त हजुर।
काटेँ हजुर।
काटेँ, अब के गर्ने भनेर सोध्नु न हजुरले।
अब के गर्ने हजुर?
काटेँ, अब के गर्ने भन्नु न।
काटेँ, अब के गर्ने हजुर?
नाकमा घुसार भन्ने कुरा आयो हजुर उताबाट। पाइप छ साउजी?
ए छ हजुर।
2 फिट पाइप, 2 इन्चीको पाइप 1.5 फिट जति काट्नु त हजुर।
काटेँ हजुर।
काट्नु न,
काटेँ।
काट्नु भयो त?
काटेँ।
खोइ रे नै गरेको आवाजै आउँदैन।
काटेँ।
काट्नुभयो?
हजुर।
अब के गर्नुहोस् भनेदेखि नि, काट्नुभयो नि,
काटेँ।
अब के गरौँ भनेर सोध्नु न हजुर।
अब के गरौँ हजुर?
नाकमा घुसार भन्ने कुरा चाहिँ उताबाट फोनमा आयो हजुर। अब आइसकेपछि फोन राख्नु न हजुर, त्यस्तो भन्दा नि फोन अब कानमा लाएर बस्नुहुन्छ हजुरले। अब काम गर्नुहोस्, अरू केही काम गर्नुहोस्, यताउता हेर्नुहोस् होइन हजुर। अब थोक्क यसले यस्तो बिहान बिहानै फोन गर्यो भन्ने हजुरले त्यो कुरा आउँछ होइन हजुर।
हजुर।
ध्यान दिएर सुन्नुपर्छ होला। त्यसपछि फेरि एकछिनमा फोन आयो क्या हजुर, फोन
हेलो।
तिरिरित तिरिरित फोन आयो होइन हजुर।
हेलो।
हेलो, पाइप छ साउजी?
छ।
छ भनेर किन भन्नु त हजुर? यो सिचुएसन मैले बुझ्नु हजुर। अघि छ भन्दा दुःख पाएको छैन भन्नु न।
छैन।
पाइप छ साउजी?
छैन।
ए सबै घुस्याइसक्नु भयो हजुरले नाकमा।
हजुर।
राख्नु न हजुर फोन, रिस उठ्नु पऱ्यो क्या हजुर।
ए के कुरो गर्छ यार।
गुड, भेरी गुड, हो यस्तो आउनु पऱ्यो हजुर। अब हजुर पत्रिका पढ्न थाल्नुहोस्, अरू के गर्नुहोस्, हजुरको एक्टिभिटी राम्रोसँग पढ्नुहोस्। उल्टो भयो पत्रिका सुल्ट्याएर पढ्नुहोस् हजुर। Good, very good. अब फेरि फोन आयो हजुर, तिरिरित तिरिरित तिरिरित, उठाउनु न हजुर फोन।
हेलो।
पाइप छ साउजी?
छ।
अब छ भनेर, छ भने त फेरि नाकमा घुसाएर भनिहाल्छ नि हजुरहरूले। छ पनि छैन पनि भन्नु पऱ्यो हजुरले। हजुरलाई चाहिँ तेस्रो पटक फोन आउँदैछ है त हजुर। तिरिरित तिरिरित तिरिरित, यहाँ छ हजुर फोन, उठाउनु न।
हेलो।
पाइप छ साउजी?
छैन।
हजुर किन छैन, किन छैन हजुर? अब तेस्रो पटक फोन आउँदैछ हजुरलाई, बुझ्नुभयो नि सिचुएसन।
हजुर। हजुर।
तिरिरित तिरिरित तिरिरित, यहाँ फोन छ, उठाइबक्सी हजुर।
हेलो।
पाइप छ साउजी?
छैन।
कति रिसाउनु भयो हजुर? छ पनि छैन पनि भन्नु न हजुर। अब अघि छ भन्दा नि सुख पाउनु भएन, छैन भन्दा पनि।
छ पनि छैन पनि।
अब फेरि भन्छ पाइप छ साउजी?
छ पनि छैन पनि।
भनेपछि हजुरले पाइप चाहिँ नाकमा हाल्दै झिक्दै हाल्दै झिक्दै गर्नुभयो हो। भनेपछि हजुरले पाइप चाहिँ नाकमा हाल्दै छिराउँदै निकाल्दै हाल्दै गर्नुभयो हो। अनि छ पनि छैन पनि भनेपछि त त्यही बुझ्नु त भन्ने हजुर। मसँग रिसाएर भएन नि त हजुर, जसले हजुरलाई फोन गरे उसैसँग रिसाइ बसेर हजुर।
बल्ल बल्ल एउटा कलाकारसँग गफ गरौँ भने कसरी सुत्नु?
उत्तानो परेर सुति बसेन हजुर। सपना चाहिँ यो मान्छे नआए नि हुन्थ्यो, फेरि सपना नि आएर प्रश्न सोधेर हैरान गऱ्यो भने अब फोन गरेर सताउनु पर्छ उसलाई। यो हजुर हातपात गर्ने काम नगर्नु।